उनी हुन् परि तामाङ। यिनी तिनै परि तामाङ हुन् जो कुनै समय मिडियामा खुलेआम आफ्नो रेट बताउँदै हिँड्थिन्,
नेपाली त हो, अब दिनु सक्दैन धेरै होइन, त्यस्तै अब 25-30 हजार त्यस्तै हो। इन्डियनसँग चाहिँ अलि डिमान्ड तोक्छु अलि धेरै,
कति लिनुहुन्छ इन्डियनसँग चाहिँ?
हेरी 50-60 हजार, 80-90 हजार हेरी हेरी दिन्छु।
जसको संवाद शैली अनि प्रस्तुतिले हरेक दर्शकको मन जित्यो। तर उनलाई माया गर्ने भन्दा बढी आलोचना गर्नेको भिड बढ्दै गयो। यसरी सामाजिक सञ्जालमा आलोचना बढ्न थालेपछि उनी सामाजिक सञ्जालबाटै बिस्तारै टाढा हुन थालिन्। उनी सामाजिक सञ्जाल मिडियामा एक्टिभ नभएपछि बिस्तारै उनका आलोचकहरू पनि हराउँदै गए। तर परिले आफूलाई यति प्राइभेट राखिन्, 2-3 वर्षसम्म उनी कहाँ छिन्, के गर्दैछिन् कसैलाई पनि थाहा हुँदैन। धेरैले त उनलाई बिर्सी पनि सकेका थिए। तर केही दिन मात्र अगाडि उनी यो अवतारमा प्रस्तुत भइन्। सुरुमा त सबैलाई पत्याउनै गाह्रो भएको थियो यो कुरा। कसैले सुटिङ होला भन्ने ठानिरहेका थिए, कसैले मिडियाको एटेन्सन पाउने निन्जा टेक्निक समेत भनिरहेका थिए। तर वास्तवमा यी परि तामाङ सबै माया मोह विलासी जीवन त्यागेर आध्यात्मिक जीवन रोजेकी छिन्। आउनुहोस् आजको यो भिडियोमा यिनै परि तामाङको उतार चढावले भरिएको जीवनयात्रा हेर्नेछौँ।
हैन? त्यो चाहिँ तपाईँको इच्छा विपरीत भएको थियो हैन? फर्स्ट भर्जिनिटी ब्रेक जबरजस्ती गरिएको थियो हैन?
त्यस्तै हो।
गाह्रो भयो होला त्यति बेला, एकदमै नरमाइलो लाग्यो होला।
गाह्रो त किन नहुनु, जसले पनि गाह्रो हुन्छ होइन, भर्जिन तोड्दा जसले पनि गाह्रो हुन्छ। किनकि अब त्यो हामी मन मिलेर सहमतमा बोयफ्रेन्डसँग बस्यो भने पनि छुट्टै हुनु होइन, हो कि भन्नु त। अब त्यो रेप किडन्याप भन्ने चाहिँ छुट्टै कुरो हो नि, होइन, गाह्रो त हुन्छ नि। त्यही भएर अब त्यस्तै हो, गाह्रो हुन्छ होइन।
तिमी मेरो मुटु, तिमी मेरो धड्कन।
तपाईँहरूको डान्सको रिप्लाई दिएन भने नरिसाउनु है, बिस्तारै दिउँला नि त। आज म खानामा व्यस्त छु। फेरि डान्स गऱ्यो भने नराम्रो नसोच्नु होला, म पहिला डान्सर हो। यस्तै छ कि जिन्दगी। सानैदेखिको कहानी सुनायो भने दुईटा फिल्म बन्छ होला सायद। त्यो छिन पीडा दुःख कष्टहरू भोगेर आएको छु, भन्ने छु एक दिन म कहाँबाट कहाँ पुर्याउँदो रहेछ। यो सबै हाम्रो हातमा छैन, उपरवालको भगवानको हातमा छ। 15 वर्ष उमेरदेखि डान्स गर्न सुरु गरेको। सिङ्गापुरमा 5 महिनाको लागि भिजिट भिसामा डान्स गर्न गयो, 5 महिना डान्स गरेर आयो। अफ्रिकामा 2 महिना डान्स गरेँ, 2 महिना डान्स गरेर आयो भिजिट भिसामा। 3 महिनाको भिजिट भिसा हो, तर झगडा गरेर चाहिँ आएको हो अफ्रिकाबाट। दुबईमा 3 महिना डान्स गरेर आयो, भिजिट भिसामा हो 3 महिना। हामी डान्सरलाई अब 6 महिना, 5 महिना, 3 महिना डान्स गरेर आइन्छ। आफ्नो कथा छ, एक दिन सुनाउने छु। 15 वर्ष उमेरदेखि मैले डान्स गरेको हो, अहिले 10 वर्ष भयो छोडेको।
गाइज, तपाईँहरू चाहिँ परि तामाङलाई कस्तो नजरले हेर्नुहुन्छ, मेरो मतलब कसरी लिनुहुन्छ क्या? परि तामाङलाई त सबैले चिन्नुहुन्छ होला होइन। उहाँको कमेन्ट बक्सतिर हेर्छु, अझै पनि अलिक नराम्रो तरिकाले कमेन्ट गरिरहेको हुन्छ क्या। जे जस्तो भने पनि यार उसले आफ्नो मिस्टेक रियलाइज गरिसक्यो, त्यही सबैभन्दा ठुलो कुरो हो होइन। अझै अगाडि गर्नुपर्ने, उहाँले आफ्नो मिस्टेकहरूको रियलाइज चाहिँ अझै अगाडि गर्नुपर्ने हो। ढिलै भए पनि गर्नुभयो, बरु हामीले साथ सपोर्ट गरौँ, यसरी डिमोटिभेट नगरौँ न यार। मान्छे उहाँ कस्तो डिप्रेसनमा पुगेको जस्तो देखिन्छ होइन। अब के गर्नु त होइन, जे भने पनि ढिलै भए पनि उसले रियलाइज गर्यो नि त, आफ्नो मिस्टेकको रियलाइज गर्यो, त्यही ठुलो कुरा हो। अनि अरूलाई पनि म त्यही भन्न चाहन्छु क्या, यो फुलको रस भइन्जेल मात्रै हो क्या भमराहरू घुम्ने। त्यही भएर तपाईँहरू आफ्नो टाइममा, आफ्नो प्राइम टाइममा चाहिँ तपाईँहरूको क्यारेक्टर जति राम्रो बनाउन सक्नुभयो नि, तपाईँहरूको फ्युचरमा तपाईँहरूलाई त्यति सहज हुन्छ क्या। उमेर हुन्जेल पैसा हुन्जेल चाहिँ चुदुर बुदुर चुदुर बुदुर गरो अनि होइन, यस्तो कुराहरू भनेको पछि सुध्रिन्छु भनेर हुँदैन क्या। त्यही टाइमदेखि स्टार्टिङ टाइमदेखि नै राम्रो हुनुपर्छ क्या। यहाँ देखियो नि होइन, परि तामाङलाई अहिले कति गाह्रो भइरहेको छ, कति असहज भइरहेको छ। त्यही भन्न चाहन्छु है म चाहिँ, बेलैमा टाइममै उहाँलाई पनि अब यस्तो जे जस्तो भयो पहिला भइहाल्यो, तर अहिले चाहिँ पहिलाको कारणहरूले अहिले जे पाए त्यही कमेन्ट गरेर डिमोटिभेट गर्ने काम चाहिँ नगरिदिउँ कसैले भन्ने लाग्छ है मलाई चाहिँ।
कुनै समय अश्लीलता, विवाद र सामाजिक आलोचनाको केन्द्रमा रहेकी परि तामाङ अहिले भने पूर्ण रूपमा ध्यान साधना र आध्यात्मिक जीवनतर्फ मोडिएकी छन्।
पछिल्लो समय उनी सार्वजनिक रूपमा निकै शान्त, संयमित र धार्मिक गतिविधिमा सक्रिय देखिन थालेपछि उनको जीवनशैलीमा आएको परिवर्तनले धेरैलाई अचम्मित बनाएको छ। एक समय सामाजिक सञ्जाल र युट्युब अन्तर्वार्ता मार्फत चर्चामा रहेकी परि तामाङ लगातार विवादमा तानिएकी थिइन्। उनको अभिव्यक्ति, व्यक्तिगत सम्बन्ध, अश्लीलतासँग जोडिएका घटनाहरूले उनलाई नेपाली मिडियामा अत्याधिक चर्चित बनाएको थियो।
फिनिस हुँदै आएपछि किस त मुखमा चाहिँ गर्दैन, शरीरमा गर्न सकिन्छ,
शरीरको सबै ठाउँमा किस गर्नुहुन्छ है?
सकिन्छ। आफूलाई त्यो फिलिङ्स हो, अब फिलिङ्स आइसकेपछि होइन कहाँ कहाँ गर्ने त्यो थाहा हुन्न।
थाहा नै हुन्न।
समाजबाट आलोचना, प्रहरी अनुसन्धान र मानसिक दबावबीच उनको नयाँ जीवन निकै कठिन बनेको थियो। तर अहिले उनी पुरानो जीवनशैलीबाट टाढा रहँदै ध्यान, पूजा, साधनामा केन्द्रित भएकी छन्। निकट व्यक्तिहरूका अनुसार उनी बिहान बेलुका नियमित ध्यान गर्ने, धार्मिक ग्रन्थ अध्ययन गर्ने तथा आध्यात्मिक गतिविधिमा सहभागी हुने गरेको बताइएको छ। पछिल्लो समय सार्वजनिक भएका तस्बिरहरूमा उनी पहिले जस्तो ग्ल्यामर अवतारमा नभई सामान्य र शान्त जीवनशैलीमा देखिएकी छन्। सामाजिक सञ्जालमा समेत उनले सकारात्मक सोच, कर्म र आत्मशान्तिसँग सम्बन्धित सन्देशहरू साझा गर्न थालेकी छन्।
परि तामाङ बैंस छँदा उहाँको धेरै निकै चर्चामा थिइन् परि तामाङ, र अहिलेको यो अवस्था देख्नुभयो साथीहरू। बैंस छँदा आफ्नो सबै कुराहरूमा ख्याल गर्नुपर्छ र भोलि सानो कुराले कस्तोसम्म पुर्याउँछ भन्ने कुराहरू तपाईँले सोच्नु जरुरी छ। एउटा परि तामाङबाट एउटा पात्र भएर सिक्नु होला र उहाँको पनि एउटा त्यो अब विभिन्न कारणहरू हुनसक्छ र उहाँ चाहिँ अहिलेको उहाँको यस्तो रूपमा उहाँ चाहिँ पुग्नु भएको छ है। र त्यस कारणले गर्दा बैंस छकेर जे पनि गर्ने हो, जे पनि गर्न मिल्छ भनेर पनि एउटा छोरी मान्छे भइसकेपछि कुन कुन कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ र भोलिको समयमा चाहिँ यस्तो कुराले चाहिँ मलाई यस्तो ठाउँमा पुर्याउन सक्ला, यस्तै परि तामाङ जस्ता पात्र म बन्न सक्छु भनेर चाहिँ एकदम तपाईँहरूले चाहिँ एकदम बैंसमै ख्याल गर्नु होला है। त्यो बैंस छँदा जे पनि गरिदिने, जे पनि बोलिदिने, सामाजिक सञ्जालमा परि तामाङको बारेमा निकै चर्चामा आएकी परि तामाङ अहिले उहाँको हालत यस्तो छ यार, हरिबिजोग उहाँको देख्दाखेरि अब उहाँको पनि एउटा लाइफ होला, उहाँले पनि त्यस्तै एउटा रमाउन सिक्नुभयो होला होइन। अब त्यो अब गलत टाइपले पनि मान्छेहरूले धेरै प्रतिक्रियाहरू दिएको देखिएको थियो। त्यस कारणले गर्दा कसैले कसैलाई गलत प्रतिक्रिया दिनुभन्दा पनि अब तपाईँले बेलैमा सोच्नुहोस् र भोलि परि तामाङ जस्तो उदाहरण नबन्नु होला। किनभने ठिकै छ, भगवान्प्रति आस्था राख्नु एउटा राम्रो कुरा हो, तर अब एकदम मानसिक सन्तुलन नै गुमेको हो कि क्या हो, एकदम के भएको हो, एकदम रोड रोडमा गएर त्यस्तो गर्दाखेरि मन्दिरमै गएर कि पूजापाठ गरेर एउटा बसे हुन्थ्यो होइन भन्ने किसिमका धेरै कुराहरू उठ्छन् साथीहरू। त्यस कारणले गर्दा धेरैले विभिन्न टाइपका एउटा दिन सक्छन् होइन मनबाट तर्कहरू। त्यस कारणले गर्दाखेरि यो भिडियो सबैलाई सक्दो सेयर गरिदिनु होला, दिदीबहिनीहरूलाई स्पेसल, र तपाईँले केही लेख्नु होला र भोलिको समयमा चाहिँ तपाईँहरूले चाहिँ यस्तै कुराहरू तपाईँहरूमाथि चाहिँ नरिपिट होस्, स्पेसल दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो बनाएको थिएँ।
परि तामाङको बदलिएको जीवन, आशाको सन्देश। कुनै समय विवाद र अन्धकारको बीचमा बाँचेकी परि तामाङ आज पूर्ण रूपमा फेरिएकी छन्। मोडलिङको छुट्टै रमाइलो संसारमा जीविकाका लागि जुन बाटो रोजिन्, त्यही बाटोले उनलाई पीडा, अपमान र खालीपन मात्र दियो। तर जीवनको कुनै मोडमा उनी भित्रको चेतना जाग्यो। उनी यौन व्यवसाय र उत्तेजक छविबाट टाढा भई आध्यात्मिक यात्रामा लागिन्। महादेवको भक्ति, समाजसेवा र शान्तिको खोजीमा उनले आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिन्। यो परिवर्तन सजिलो थिएन। विगतका घाउहरू, समाजको निन्दा र आफैसँगको लडाईँले उनलाई बारम्बार घायल बनायो, तर उनी डगमगाइनन्। रत्नाकरबाट वाल्मीकि बन्ने कथा जस्तै परीले पनि गलत बाटोलाई त्यागेर उज्यालो बाटो रोजिन्। आज उनी अरूलाई उज्यालो मार्गतर्फ डोर्याउने प्रेरणाको स्रोत बनेकी छिन्। कसैको विगतले उसको भविष्य निर्धारण गर्दैन। जति गहिरो अन्धकार भए पनि एउटा सच्चा संकल्पले जीवनलाई फेरि नयाँ गोरेटोतर्फ डोर्याउन सक्छ। आफूलाई माया गर्नुहोस्, परिवर्तनलाई स्वीकार गर्नुहोस् र अरूलाई पनि अवसर दिनुहोस्। परि तामाङको यात्राले भन्छ, बदलिन कहिल्यै ढिलो हुँदैन। परि तामाङको कथा भावुक र प्रेरणादायी छ, जसले धेरैलाई आफ्नो जीवन सत्मार्गतर्फ बदल्न प्रेरित गर्दछ।